तरिकाले जिउने अधिकार पाउनु पर्यो। यस घटनाको र यस्ता बालबालिका माथि बलात्कार भइरहेका घटनाहरू उहाँले रोक्न सक्नु भएन भने के उहाँले अब महिलाहरूलाई बाँध्ने कानुन ल्याउन थाल्नुभयो? यस कानुनको त्यो कानुन उहाँले सार्वजनिक गर्नुभयो, सो सायद त त्यो प्रपोजल राख्ने अधिकार पनि उहाँलाई छैन, किनकि उहाँ पनि एउटा महिला हो, उहाँले पनि सङ्घर्ष गर्दै त्यहाँ पुग्नु भएको होला। हामी आम जनताले नै उहाँलाई त्यहाँ पुऱ्याएका हुँला, तर अहिले चाहिँ उहाँ गएर उहाँले हाम्रो एउटा नारी हो भन्ने कुरै बिर्सिनु भयो। उहाँ चाहिँ भन्नुहुन्छ नेपाल राष्ट्रको म नेपाल आमा हो, म मेरो विरुद्धमा कसैले आवाज उठाउन पाउँदैन भन्नुहुन्छ। हामीले नारीले सुरक्षित छैनौँ। एउटा नारीको लागि एउटा कानुन नियम चाहिँ एउटा स्ट्रङ खालको बनाउन सकिँदैन भने उहाँले बसेको केही अस्तित्व रहँदैन। उहाँको छोराले गल्ती गर्छ भने पनि छोरा त मैले जन्म त दिएको होस्, तैँले कुकर्म गरिस् भनेर उसलाई सजाय दिलाउन सक्ने आमालाई आमा भन्छु। जसले चाहिँ भागीरथी बहिनीलाई जसले पनि बलात्कार गरेको छ, उहाँको आमाले बाहिर आएर एउटा नेपाल आमा हो भने उहाँले त पक्कै
एकदम सभ्य।
यो ब्यानर कसले
प्रकारका आन्दोलनहरूलाई चाहिँ एकै ठाउँ
तिम्रो कानुन चाहिँदैन।